नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा छौँ। आज हामी कार्यक्रममा अदालती फैसला कार्यान्वयनमा देखिएका कमजोरी र न्यायमा महिलाको पहुँच यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रदेश 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेल। यसैगरी हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी ढकाल र अधिवक्ता सुशीला थेङ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा प्रदेश सभाका सभासदज्यूहरू पनि हुनुहुन्छ यहाँ। त्यस्तै गरी नगरपालिकाका प्रमुख हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ, त्यस्तै गरी विभिन्न सरकारी निकायका प्रमुख तथा प्रतिनिधि हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। यहाँ अदालतको ढोकासम्म पुगिसक्नु भएको र अदालती यो झन्झटिलो प्रक्रिया बेहोरिसक्नु भएको र फैसला भइसकेपछि पनि न्याय नपाउनुभएका धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ। यहाँहरूले आफ्नो समस्या र आफ्नो कुरा केही छ भने राखिदिनलाई म अनुरोध गर्छु।
मेरो नाम सुकुमाया माझी। मेरो छोरी बलात्कार गरेर रेप केसमा मारेको पोहोर।
फैसला अहिलेसम्म भएको छैन,
छैन, उहाँहरूले बोलाउनुहुन्छ, हुन्छ हुन्छ भन्नुहुन्छ, बोलाउनुहुन्छ, आउँछु, आयो फेरि हुँदैन भनिदिनुहुन्छ, फेरि जान्छु। प्राइभेट वकिल पनि राखेको छु दुईजना। अब मलाई के थाहा, राख्नुपर्छ पर्दैन भन्ने कुरो।
कति तिर्नु पर्यो अहिलेसम्म तपाईँले?
पैसा त मैले 20,000 एकचोटि अस्ति 18,000, त्यहाँबाट 6,000, 7,000, 2,000, 3,000 त धेरैचोटि दिएँ। जम्मा 1.5 लाख जति गइसक्यो मेरो, गइसक्यो।
गइसक्यो।
अनि अब यिनीहरू मैले चाहिँ भन्छु पाँचैजना मैले देखेकै, मेरो छोरी मारेर कोठामा लगेर फ्यालेको हुन् यी पाँचैजनाले। अनि अहिले भन्छ बोलाउनुहुन्छ उहाँहरूले, आउँछु, आफ्नो खर्च गर्दिनँ, घरै पछि ऋण भइसक्यो मेरो, छोडेको पनि छैन, बस पनि गरिदिँदैन, आइज भन्नुहुन्छ, आउँछु, बस बस हुन्छ भन्नुहुन्छ। अनि 3-4 बजेपछि ल हुँदैन अर्कोचोटि भन्नु, धेरैचोटि आइसक्यो, धेरैचोटि आइसक्यो, के गर्नु, छोरी छोरी छैन, पैसा पैसा गयो। यसो भन्नुहुन्छ उहाँहरूले। एकचोटि मलाई फोन गर्नुभएको, के भन्नुहुन्छ, 3जना निकालिदिउँ भन्नुभयो। उहाँ माथिबाट फोन आयो, 5जनालाई, 3जनाको फोन आयो, 3जना त निर्दोष हो अरे, निकालिदिउँ बुहारी, 15 लाख पैसा दिन्छ भनेर भन्नुभयो।
कतिजनालाई पक्राउ गरेको छ?
अनि मैले 15 लाख पैसा मलाई किन चाहियो, मैले छोरी त मार्नु दिएको होइन नि, पैसाको लागि छोरी मार्नु दिएको हो भन्दाखेरि लु भइगयो, छोरी त आउँदैन नि त फर्केर, एउटा छोरा छ, छोरालाई त हुन्छ नि केही खानुहुन्छ भन्नुभयो। मलाई खानु चाहिएको छ, म भारी बोकेर खान्छु, दुःख गरेर खान्छु, मेरो छोरी त छैन नि, पैसा मलाई किन चाहियो, जसरी हुन्छ कसरी हुन्छ यिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
मलाई अलिक ढिलो छ, म ढिलो छु।
हस्, धन्यवाद यहाँलाई। सुशीलाजी, यहाँ चाहिँ एउटा यो जिल्लामा कानुन व्यवसाय गरेर बस्नु भएको छ, यो समस्या चाहिँ कहाँनिर छ, किन यो फैसला कार्यान्वयनमा ढिलाइ भएको देख्नुहुन्छ यहाँले?
हजुर, त्यो अदालती प्रक्रियामा जसरी फैसला कार्यान्वयनमा चाहिँ ढिला भइरहेका छन्, तपाईहरूले फैसला कार्यान्वयनको लागि पुनरावेदन गर्न पाउने हदम्याद सकिसकेपछि अथवा अन्तिम टुङ्गो लागिसकेपछि मात्रै फैसला त हार्ने पक्ष त सर्वोच्च अदालतसम्म जान्छ। त्यो बेलासम्म त्यो झगडियाले सर्वोच्च अदालत अथवा त्यो पुनरावेदन गर्ने हदम्याद सकेको अवस्थादेखि मात्रै फैसला कार्यान्वयनको प्रक्रिया सुरु हुन्छ। तपाईहरूले त्यो प्रक्रियालाई ध्यानमै नदिकन अब ढिला भयो ढिला भयो भन्ने प्रक्रिया चाहिँ अलि नबुझेको हो कि लामो त लामै छ, हाम्रो चाहिँ कार्यविधि त्यस्तै झन्झटिला छन्।
म एकैछिन यहाँलाई रोक्छु। गौरीजी, लामो समय त यहाँ न्याय सेवामा रहनुभयो, यहाँले 45 वर्ष न्याय सेवामा यहाँले काम गर्नुभयो, अदालतको फैसला कार्यान्वयनमा किन ढिलाइ हुन्छ भनिदिनुहोस् न।
हजुर, यसो काम गरेँ गर्नु होइन। यसो छ, न्यायालयमा के छ भने न्यायालयमा जो आसीन न्यायाधीश हुनुहुन्छ, श्रेष्ठदार हुनुहुन्छ, तहसिलदार हुनुहुन्छ, उहाँहरूले कानुन बमोजिमको काम गर्ने हो। अब उहाँहरूले घर घरमा गएर मिलाउने पनि होइन। अनि अब जब अदालतको प्रोसिड्योर लामो छ, अब अंश मागेको मान्छेले आमाले अंश मागिन्, छोरोले लम्ब्याइदियो, अब त्यो अदालतले साक्षी प्रमाण बुझ्नु पर्यो, ताजाती मुचुल्का गर्न ल्याउनु पर्यो, र त्यो सुनाउनु पर्यो। यति प्रोसेस लामो छ। त्यसकारण समसामयिक रूपमा चाहिँ नि ऐन कानुनहरू पनि संशोधन गर्नु पर्यो। जब न्यायको पहुँच पुर्याउने भनेर अदालतले के गरेको छैन, अदालतले न्यायमा पहुँचको कार्यक्रमै राखेको छ। तर के भने मान्छेहरू ज्यादै सिधा सादा छ, भोला भाला छ, पढे लेखेका छैन, देखा सुनेको छैन, उनीहरूलाई यी सब कुरो थाहा छैन क्या।
यसै कारण यो ढिला भएको हो। अब एउटा पक्षले तातै खाउँ जल्दी मरौँ भनेर ऊ माग्छ, ऊ जतिसुकै ढिलो गरिदिन्छ। अब त्यसको उपाय त न्यायाधीश, म त अदालतको त म गल्ती नै देख्दिनँ। कार्यविधि पुर्याउँदा पुर्याउँदै 6 महिना वर्ष दिन यसै बित्छ। त्यस कारण त्यो बिचको अवधिमा त्यो पीडितलाई चाहिँ नि केही एउटा राहत कार्यक्रम भएर उसलाई केही खाइ गुजारा गर्ने कुरो सरकारले एउटा कुनै भनौँ सेल्टर हाउस जस्तो अथवा चाहिँ नि केही फन्ड दिने जस्तो त्यस्तो केही व्यवस्था गर्नुपर्छ। फास्ट ट्र्याक कोर्ट पनि गर्नुपऱ्यो, त्यो व्यवस्था पनि गर्नुपऱ्यो। किनभने गार्जियन भनेको त स्टेट हो नि। सिस्टम बसाल्नु पर्यो, क्याडरहरू तयार गर्नु पर्यो, नीतिगत राम्रो नीति हुनु पर्यो, सुधार कसरी गर्ने भनेर थिङ्क ट्याङ्करहरू चाहिँ निर्माण गर्नु पर्यो।
मन्त्रीज्यू, यहाँ भर्खरै प्रदेश 3 को कानुन मन्त्री बन्नुभएको छ। न्यायालय त महिलाको पहुँचमा रहेनछ नि त।
जहाँसम्म न्यायालयको कुराहरू छ, न्यायालय हामीले धेरै नै परिवर्तन गर्नु छ। यो सामान्य परिवर्तनले हामीले न्यायालयलाई बुझ्यौँ, न्यायालयलाई सोच्यौँ भने हामी फेरि यो अहिले जुन नेपालको समग्र जो राजनीतिक प्रक्रियामा हामी जहाँ आइपुगेका छौँ र जसरी राज्यको पुनर्संरचना भएको छ, त्यसपछि अहिलेसम्म आउँदै गर्दा मलाई के लाग्छ भने हाम्रो यो राज्यको पार्ट पार्ट गरेर हामीले हेर्नुपर्छ र राजनीतिक परिवर्तनको संरक्षण गर्ने खालको न्यायालय हामीले बनाउनुपर्छ। त्यो भनेको अहिले मूलत तपाईँ अदालती प्रक्रियाहरू अथवा मुद्दा मामिलाको प्रक्रियाहरू र प्रशासनिक प्रक्रियाहरू चाहिँ जनताको आवश्यकता र चाहना अनुसार चल्न नसकेको कुरामा हामीले स्वीकार गर्नुपर्छ। बनाउन त फेरि राजनीतिक तहमा रहेकै मान्छेहरूले बनाउनुपर्छ, राजनीतिक नेतृत्वले बनाउनुपर्छ, सरकारले बनाउनुपर्छ, कानुन मन्त्रीले नै बनाउनुपर्छ। तर आजसम्म किन बन्न सकेन? पीडित हो भनेर फैसला गरिसकेपछि हामी फेरि फैसलाको निम्ति अर्को मुद्दा हाल्न पर्ने हाम्रो के कार्यविधि हो? दोषी हो भनिसकेपछि पीडित हो, न्याय दिनुपर्छ, फलानाले अन्याय गरेको छ भन्ने थाहा पाइसकेपछि त सिधै हो नि, यो हो नि न्याय त। किन ऊ अदालत जान्छ?
अनि पीडितले नि प्रतिवादी खोजेर ल्याइदिन्छ अनि न्यायालयले चाहिँ उहाँले न्याय पाउनुहुन्छ भनेर कहिलेसम्म आशा गरिरहने?
हो, यही हो। किनभने यही हो, यही हो, यही हो। प्रतिवादको मौका एकचोटि दिनुपर्छ। प्रतिवाद गर्ने मौका किन पटक पटक दिन्छ? यो भने त न्यायालयले नै पीडितहरूलाई झन पीडा थोपरिरहेको छ, झन पीडित बनाइराखेको छ भन्ने कुरा त स्वतः छ नि। त्यस कारणले त म यति मात्र भन्छु, यहाँहरू ढुक्क हुनुहोला, हामी नयाँ ठाउँमा छौँ र हामीले गम्भीरतापूर्वक न्यायालयलाई हेरिराखेका छौँ। न्यायालयले के काम गर्ने हो, न्यायालयले गर्ने फैसलाहरू कसरी कार्यान्वयन गर्ने हो, अहिले सबभन्दा ठुलो चुनौती छ हाम्रो। प्रक्रियागत हिसाबले, तपाईँको विधिको हिसाबले र जनतालाई न्याय दिनुपर्छ भन्ने हिसाबले, पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने हिसाबले पूर्ण रूपमा न्यायालयको पुनर्संरचना नगरिकन जनताले न्याय पाउन्नन्। त्यो कुरामा अब म चाहिँ पुरा रूपमा कन्फिडेन्सको साथ भन्छु, अहिलेको यो विधिबाट पीडितहरूले न्याय पाउँदैन। त्यसैले हाम्रो कानुनमा देखिएका, कानुनी प्रक्रियामा देखिएका, न्यायसँग सम्बन्धित प्रक्रियाहरूमा देखिएका यो लामो, झन्झटिलो र जो महँगो प्रक्रिया छ, यसलाई अन्त गर्ने विधि के हुन्छ? अलि नयाँ तरिकाले सोचौँ, अलि जनवादी भएर सोचौँ, जनपक्षीय भएर सोचौँ त भन्ने मैले यो छलफल गर्दैछु र प्रदेशले कानुन बनाउने कुरामा यो कुराहरू हामी प्रतिबिम्ब गर्छौँ।
मेरो समस्या एकदमसँगले दुःखको समस्या छ।
आमा, कति वर्ष हुनुभयो तपाईँ?
70 वर्ष लागे। हजुर,
अनि तपाईँको यहाँ घर कहाँ छ?
यहीँ घर यतै धुरामा छ।
के समस्या छ, हिँड्न सक्नु भएको छैन नि?
मेरो अब यो गोडा अलि ठिक छैन, अनि त्यस कारणले हिँड्न सक्दिनँ, गोडा अपाङ्ग छ।
अनि कहाँ बस्नुहुन्छ अहिले?
कहिले माइतमा बसेँ, कहिले बहिनीको घर, त्यस्तै त्यस्तै। अब छोराहरूले हेला गरेर दुःख दियो, अनि त्यस कारणले कहिले कता कहिले कता गरेर बसेको। अनि पाएँ हुनुहुन्न, धेरै वर्ष भयो बितेको।
तपाईँको श्रीमान हुनुहुन्न? अनि तपाईँले आफ्नै घर छोडेर निस्किनु भयो?
मलाई अब मैले छोराहरूले औँसा मागेपछि मैले दिएँ। मेरो पनि छोराले पाल्छु भनेर मैले दिएको पछि मलाई बिहालत बनायो जेठो छोराले। अनि म कहिले माइततिर कहिले कता बसेर जिन्दगी बिताएको थिएँ। तर अहिले अब अदालतमा मैले दिएँ, अनि सबैले भने दे, तेरो जग्गा फिर्ता हुन्छ, अपाङ्ग मान्छे छस्, तैँले खाने बाटो त गर्नु पर्यो भनेको कारणले मैले अदालतमा दिएको छु। अब निर्लय केही भएको छैन भन्दा 20,000 रुपियाँ पाएको छु, त्यहाँभन्दा मैले सुख पनि केही पाएको छुइनँ।
अदालतले तपाईँलाई मासिक 5,000 दिनु भनेर फैसला गर्यो, तर पाउनु भएको छैन।
हजुर, न्यायाधीश साहबले भन्नुभएको थियो 60,000 उहाँलाई दिनु, अनि त्यहाँदेखि चाहिँ लिएर 5,000 महिनै पछि तिमीले दैनिक राह दिनु। त्यति भएपछि बुढी आमालाई जसरी पनि जहाँ बसे नि खान पाउनुहुन्छ अपाङ्ग मान्छे हुनुहुँदो रहेछ, तिमीहरूले हेरेनौ दुःख दियो भनेर भन्नुभएको थियो।
सुशीलाजी, कृष्णमायाजीको कुरा सुन्नुभयो यहाँले, उहाँ अपाङ्ग हुनुहुन्छ, उमेर उहाँको 70 वर्ष नागिसकेको छ।
हजुर हजुर।
अदालतले मासिक 5000 दिने भनेर फैसला गर्यो। उहाँले त त्यो 5000 त उहाँको जीवनकालमा चाहिँ नपाउने देखियो। अब यो न्याय पनि आफ्नो जीवनकालमा नपाउने अनि मरेपछि पाउनेको न्यायको चाहिँ के औचित्य हुन्छ?
हुन त कानुनले के भन्छ भन्दाखेरि ढिला न्याय दिनु भनेको दिँदै नदिनु सरह हो। जस्तै आमाको समस्यामा मैले के देखेको छु भन्दाखेरि आंशिक रूपमा चाहिँ उहाँले पाउनुभयो फैसला कार्यान्वयन, जस्तै 10,000 20,000 गरेर पटक पटक गरेर आंशिक रूपमा चाहिँ उहाँको फैसला कार्यान्वयन भएको बुझियो।
अब यो पूर्ण रूपमा कार्यान्वयन चाहिँ उहाँको जीवनकालमा हुँदैन,
र पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि अब उहाँले फेरि पनि गर्नुहुन्न भने उहाँले फेरि चाहिँ 5,000 त्यो लेखिएको फैसलाको कुरा चाहिँ उहाँले बेहोर्नुहुन्न भने कानुनमा भएको कुरा चाहिँ यति मात्रै छ कि 1,000 रुपियाँ जरिवाना गर्न सक्ने उहाँको छोरालाई र 15 दिनसम्म थुन्न सक्ने र यदि सहयोग गर्नुपर्ने अदालत अब प्रहरी कर्मचारी नगरपालिका भएकोले हाम्रो यो चाहिँ नगर प्रहरीले समातेर अदालतमै जिम्मा लाउनु पर्ने त्यो बाधा अवरोध गर्नेलाई भन्ने एउटा कानुनी प्रावधान पनि छ।
अनि उहाँ फेरि निवेदन लिएर जानु पर्यो
उहाँले निवेदन अदालतमा ल्याएर फेरि फैसला कार्य उहाँले नालिस रूपमा जानु पर्दैन, फेरि फैसला कार्यान्वयन भएन, फेरि चलन चलाउनु खिचोला गर्यो चलन, उहाँ चाहिँ अदालतसम्म आएर एउटा निवेदन चाहिँ लिएर उहाँले अदालतमा आउनु पर्यो।
मानहानिको, अनि उहाँ आफै जानु पर्यो।
कानुन मन्त्रीजी हजुर
कृष्णमायाजी जस्ता व्यक्तिहरूले अदालतले फैसला भइसकेपछि फेरि पुनः पनि त्यो अदालतको फैसला कार्यान्वयन होस् अथवा मानहानि भयो भनेर चाहिँ फेरि पनि कति पटकसम्म अदालत धाउने भनिदिनुहोस् न, यसको समय म्याद कतिसम्म हुन्छ?
हजुर, यसको हदम्याद त उहाँलाई त्यो फैसला चाहिँ जुन उहाँले खिचोला गरे हदम्याद तुरुन्तै नपाएपछि तुरुन्तै उहाँ त उजुरी गर्न आउनुभयो भइहाल्छ नि।
कानुन मन्त्रीज्यूको अगाडि 70 वर्षीय कृष्णमायाजीले आफ्नो कुरा राख्नु भएको छ।
हजुर
अदालतले फैसला गरेको जुन 5000 पाउनु पर्ने पाउँछु भन्ने उहाँलाई आशा पनि हुनसक्छ। मन्त्रीज्यू भनिदिनुहोस् न, उहाँले कसरी पाउने अब?
यहाँ प्रदेशका मान्यज्यूहरू हुनुहुन्छ, यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, सरकारी वकिल साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ। उहाँ के व्यवसायमा हुनुहुन्छ? उहाँको छोरालाई तत्काल नियन्त्रणमा लिनु पर्यो। तपाईँहरूले अहिलेको सरकारको स्पिड यो है, चाहे केन्द्र सरकारको भन्नुहोस् चाहे प्रदेश सरकारको भन्नुहोस्, अहिलेको स्पिड यो हो।
अनि यहाँ त स्थानीय सरकारका प्रमुखज्यू पनि हुनुहुन्छ
स्थानीय सरकार नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ, उहाँलाई हामीले धेरै कुरा गर्नु छैन, अहिले मैले धेरै कुरा भन्नु छैन।
यहाँ।
उहाँलाई अन्याय परेको छ, उहाँ यत्रो सार्वजनिक ठाउँमा आएर तपाईँ हाम्रो अगाडि बोल्नु भएको छ र उहाँ अन्यायमा पर्नु भएको छ। अदालतले फैसला गरेको छ, त्यो कार्यान्वयन गर्नु पर्यो। सिडिओ साहबले तुरुन्तै समातेर ल्याएर उहाँलाई महिनाको 5000 पनि दिने, उहाँको सम्पत्ति कति छ, उहाँले पाउने सम्पत्ति पुरै दिलाइदिने, छोराको सम्पत्ति कति छ पुरै दिलाइदिने। मैले चाहिँ यहाँहरूलाई त्यही आग्रह गरेँ।
गौरीजी, अघि यहाँले त भन्नुभएको थियो अदालतले त आफ्नो काम गरिरहेको छ। अदालतले आफ्नो काम गर्दा गर्दै पनि न्यायको पहुँचसम्म पुगेका मान्छेहरू चाहिँ सधैँ निराश भएर फर्किरहने अवस्था त रहेछ नि त।
अदालतमा पनि वैतनिक कानुन व्यवसाय पनि छ। हेर्नुहोस्, बिचरा उहाँ बुढिया पनि हुनुहुन्छ, रोगी पनि हुनुहुन्छ, हेल्पलेस पनि हुनुहुन्छ क्या उहाँ, होइन? त्यस कारण उहाँलाई सहयोग गर्न अदालतको च्यानल छ, तर के भने अब त्यो मान्छेलाई समातेर ल्याउन चाहिँ अदालतलाई गाह्रो पर्छ।
मेरो नाम चन्द्रकुमारी रम्तेल हो। 57 सालमा चाहिँ हाम्रो आफ्नो चाहिँ अन्तर्जातीय विवाह भयो। 58 साल साउन 1 गते हाम्रो बच्चा जन्मियो। बच्चा जन्मेको 6 महिना पछाडि उहाँ मेरो श्रीमानले अर्को विवाह गर्नुभयो होइन। त्यसपछि मैले यस अदालतमा चाहिँ 58 सालमा चाहिँ मैले अदालतमा अंश मुद्दा दिएँ।
तपाईँले अंश पाउनु भएन,
मैले अंश पाएको छैन। भित्र अदालती कागजमा चाहिँ बिना शर्तमा दाबी छाड्ने गरी भनेको रहेछ तल, अनि माथि त्यसमा अलिकति के भनेदेखि अब आफूसँग लेखापढी होइन, लेखापढी नभएपछि अब त्यसमा म जालसाजी भनौँ या के भनौँ, कुन प्रोसेसमा जाने भन्ने कुरो चाहिँ मलाई त भएन। अन्यलमा भएँ सोद्धाखेरि अहिले पनि छैन, अंश पनि पाएको छैन।
अहिले पनि तपाईँको बच्चाको जन्मदर्ता छैन अनि अंश पनि पाउनु भएको छैन यहाँले।
मेरो भविष्य त ल अन्धकार भयो भयो, तर मेरो बच्चाको भविष्यसम्म अन्धकारमा डुबिरहेको छ।
हजुर, सुशीलाजी भनिदिनुहोस् न, चन्द्रकलाजीको विवाह भयो 57 सालमा, अनि उहाँले अंश मुद्दा दाबी गर्नुभयो 58 सालमा, तर अहिलेसम्म पनि उहाँले अंश पनि पाउनु भएको छैन र उहाँको नाता प्रमाणित पनि नभएको जस्तो देखियो।
हजुर, मैले बुझेँ।
उहाँको बच्चाको जन्मदर्ता छैन भनेपछि अब उहाँलाई त करिब करिब 14 वर्ष बितेछ उहाँ न्यायालयभित्र धाउनु भएको।
चन्द्रमायाजी अलिकति अल्मलिनु भए जस्तो मलाई लाग्छ। नाता कायममा मुद्दा हाल्नुपर्ने कुरा उहाँले अंश मुद्दा लगाउनु भयो। उहाँलाई त्यहाँनिर अलिकति सल्लाह दिने साथीहरूले केही गलत सल्लाह दिएको हो कि जस्तो लाग्छ।
अनि अदालतमा गइसकेपछि, न्याय माग्न गइसकेपछि अदालतमा त्यो प्रक्रियामा जानुपर्छ भनेर सुझाव दिइँदैन? त्यसमा पनि वकिललाई पैसा पटक पटक तिरेरै वकिलले सुझाव दिनुपर्छ?
यस्तो हुन्छ नि त, सायद त्यो वकिलले पैसा खायो खाएन मैले भन्न मिल्दैन।
होइन, नभए चाहिँ उहाँ 14 वर्ष जाँदा पनि उहाँलाई अहिलेसम्म पनि आफू के न्याय माग्न जा।
एक मिनट, होइन, म यो विषयमा म जानकार भएसम्म जानकारी गराउँछु। जस्तै उहाँको विषयमा मुद्दामा नि त्यो प्रत्युत्तर लगाउने बेलासम्ममा वकिल नै चाहिँदैन के, म आफै निवेदक हो भनेर उहाँले प्रत्युत्तर अंश मुद्दा अदालतमा जानु पाउने हक छ हाम्रो ऐनमा। अर्को कुरा चाहिँ जुन नाता कायम तपाईँले चाहिँ त्यो बच्चा जन्मेको एक वर्षभित्र नाता कायमको मुद्दा तपाईँले अदालतमा हाल्नुपर्नेमा एक वर्ष पनि कटिसक्यो, तपाईँ अब त्यसमा जानै भएन, अब तपाईँले नाता कायमको मुद्दा हाल्नै पाइएन। अब बाँकी रह्यो छोरी 16 वर्ष पुगेर जब 17 वर्ष एक वर्षभित्रमा 16 वर्ष पुगेको एक वर्षभित्रमा अब त्यो बच्चीले चाहिँ बाउलाई नाता कायम गरी पाऊँ भन्ने मुद्दा चल्न सक्छ। त्यो पनि मिति तपाईँको जान सक्छ कि सक्दैन हिसाब गर्नुहोस्, बरु देखाउनुहोस्। अहिले हामीले मिति चाहिँ कहिले छ भनेर हामी भन्न सक्छौँ। त्यसकारण बरु छोरी मार्फतबाट त्यो मिति छ भने भोलि नै हामीले अदालतमा चाहिँ नाता कायमको मुद्दा दर्ता गऱ्यौँ भने उहाँले न्यायको ढोकाहरू चाहिँ खुल्न सक्ने सम्भावना देख्छु।
गौरीजी, कानुनका त 9 सिंह हुन्छन् भनेर हामीले पढाएको थियौँ, अहिले त धेरै सिंह हुँदो रहेछन्।
क्या होइन होइन होइन, हामीले शपथ लिँदा के भनेका छौँ भने हामीले त्यो कुर्सीमा सधैँ ऐन कानुन बमोजिम गर्नेछौँ भनेर शपथ लिएका छौँ। मिलापत्र हामी के भने हामीलाई रहर लाएर हामी मिलापत्र गराउने होइन न्यायाधीश कुनैले पनि। ए तपाईँले अवसर पाउनु भएको छ, मिलापत्र भनेको शिलापत्र जस्तो बुझ्नुभयो, नगर्नुहोस् यो मिलापत्र भनेर हरेक न्यायाधीशले भन्छ।
भनिदिनुहोस् त उहाँले कसरी न्याय पाउनु?
अब त्यो त विषय नहेरी भन्न सकिन्न भाइ,
मैले अलिकति समय मागेँ। हामी जनप्रतिनिधिहरूले यस्ता केसहरूमा अगुवाई गरेर एउटा केस हामीले हल गऱ्यौँ भने कर्मचारी तन्त्रले यो गर्नै पर्छ, नगरी सुखै पाउनुहुन्न। त्यस कारणले गर्दा यो चाहिँ जनप्रतिनिधिहरूको दायित्वमा आउँछ। मैले मान्यज्यूलाई चाहिँ अब विशेष अनुरोध गरेँ।
उहाँ बहिनीको चाहिँ के भने अस्ति मेरो पार्टी कार्यालयमा जानुभयो, मैले चिनेकै मान्छे, म अङ्कललाई चिन्छु भन्नुभयो, चिनेकै मान्छे, तर उहाँको यो कथा छ भने मलाई थाहा थिएन। तर एउटा उहाँले मलाई के समस्या राख्नुभयो भने मेरो छोरी बोर्डिङ भगवतीमा पढ्छिन् 8मा, भोलि परीक्षा, अनि 4200 कति पैसा तिर्नु छ, मेरो भाइ बिरामी भएकोले मैले त्यो पैसा तिर्नलाई 12 गते ल्याउँछु, अङ्कल मलाई त्यो चाहिँ भनिदिनु पऱ्यो या पैसा चाहिँ कतिवटा व्यवस्था गरिदिनु पऱ्यो भन्नुभयो। अनि मैले त्यो टक्कै मैले भगवती बोर्डिङमा ल भोलि 12 गतेसम्म पैसा ल्याउँछ, नभए म ल्याइदिउँला, मसँग अहिले पैसा छैन नत्र पठाइदिने बाबु भने मैले त्यहाँ गरिदिने भनेर मैले पठाएँ, बोर्डिङले गर्दैन। उहाँको यत्रो कथा भएको कुरो मलाई अहिले भर्खरै थाहा भएको, मलाई थाहा थिएन। अब यसलाई खोजमेल गरेर यो उहाँले न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी लाग्छौँ।
हजुर, तपाईँले आफ्नो कागज दिन खोज्नु भएको थियो होइन?
फोटोकपी गरेर दिए हुन्छ नि
हजुर, अब मन्त्रीजीले भनिदिनुहोस् न,
होइन?
राजी खुसी बिहा गर्नुभयो, केटाले सहमत नभइकन उहाँको बिहा भएन।
भएन।
अब बच्चा पनि भइसकेको छ।
बच्चा पनि छ उहाँको,
अब एउटा त यहाँ अदालतको उनै छ, रसिदसहित छ, यो मुद्दा अदालतमै गएको मुद्दा देखिन्छ। उहाँ वकिल साहेबले भने जस्तै कानुनी रूपमा उहाँको नाता कायम गराउनुपर्छ। कपिल थापासँग उहाँको बिहा भएको हो र बच्चा जन्मिसकेको छ, छोरी छ भन्ने कुरा त्यो त देखियो। त्यसो हुँदा नाता कायम गरिसकेपछि फेरि दोस्रो मुद्दामा जानुपर्छ।
अब उहाँको छोरीले आफ्नै नामबाट जन्म दर्ता कहिले पाउनुहुन्छ त?
अब यो कानुनी प्रक्रियामा पनि जाने, प्लस अब प्रशासनिक प्रक्रियामा पनि जाने। प्रशासनले, म चाहिँ एकदम यहाँहरू सबैलाई आग्रह गर्छु, तपाईँहरूले अहिले दुखी गरिब जो छ त्यसलाई हेर्ने हो है, त्यसो कुरा सुन्ने हो। एउटा पनि मुद्दा, गरिबहरूका मुद्दा, दुखीका मुद्दा, अन्यायमा परेका मुद्दाहरूबाट प्रहरीमा जाँदा यसो भयो, सिडिओ कार्यालयमा जाँदा यसो भयो, अदालतमा जाँदा यसो भयो भन्ने मुद्दा आयो भने अब हामी प्रदेश सरकार सिधै जनतामा जोडिने एउटा माध्यम बनाउँदैछौँ। हामी यो स्थानीय तहसम्म हामी वडा वडासम्म एउटा एउटा इकाइ बनाउँदैछौँ। जनताको गुनासाहरू सुन्ने, पीडितहरूको गुनासो सुन्ने, यो चाहिँ नहोस् है। यहाँ पनि के हो भने प्रष्टै देखिन्छ, तपाईँले बिहा गरे होइन, बिहा गरे हो, तपाईँको छोरी होइन हो, यो के को मुद्दा लिएर आउनुहुन्छ? खुरुक्क चाहिँ अंश दिनुहोस्, खुरुक्क सँगै बस्नुहोस् भनेर किन भन्न नसक्ने? सिडिओ साहेबले त्यो औकात राख्नुपर्छ, एसपी साहेबले त्यो औकात राख्नुपर्छ, वकिल साहेबहरूले पनि होइन। वादी र प्रतिवादीको मुद्दा हेर्ने नाममा हामीले त पीडकको पक्षमा वकालत गरिराखेका हुन्छौँ के। म चाहिँ यो ठाउँमा बसेर यहाँहरूलाई भन्छु, गरिबको मुद्दा, उत्पीडनमा परेको वर्गको मुद्दा चाहिँ पहिलो प्रायोरिटीमा राखेर हेर्नुहोस् है।
म जिल्ला कानुनी सहायता समितिको कार्यालय सिन्धुलीको लिगल एड लयर, कानुनी सहायता दिने त्यहाँको वकिल। मेरो नाम प्रवीण हायु। जिल्ला कानुनी सहायता समितिको कार्यालयबाट मुद्दा मामिलाहरू अर्थात् कानुनी सेवा लिनको लागि चाहिँ कानुनी सहायता सम्बन्धी ऐन 2054 र नियमावली 55 ले के भन्छ भने त्यस्ता पीडितहरूले आफ्नो नगरपालिकामा बस्नेले नगरपालिकाको र गाउँपालिकामा बस्नेले सम्बन्धित गाउँपालिकाको सिफारिस लिएर आएपछि त्यो सिफारिसको आधारमा चाहिँ हामीले उहाँहरूको मुद्दालाई अगाडि बढाउने कानुनी प्रावधान छ र अहिलेसम्म त्यही गरिआएको हो।
तपाईँको सुझाव के छ? मन्त्रीज्यूलाई सुझाव राखिदिनुहोस् न। यो अदालती प्रक्रिया झन्झटिलो अनि एकदमै ढिलो अनि फैसला कार्यान्वयनमा पनि कमी कमजोरी त रहेछन् नि त।
यो अहिलेसम्म त 2020 को मुलुकी ऐन नै कार्यान्वयनमा छ। यसका कार्यविधिगत चाहिँ प्रक्रियाहरू लामा छन्। अदालतमा चाहिँ फिर्याद दर्ता गरेपछि प्रतिवादी चुक्ता गर्ने, म्याद पठाउने, साक्षी प्रमाण बुझ्ने, यस्ता फैसला गरेपछि फैसला कार्यान्वयन गर्ने यसका म्याद अवधिहरू, यसका कार्यान्वयन प्रक्रिया लामा छन्। तर 2075 सालको भदौ महिनाबाट कार्यान्वयन हुने जो मुलुकी देवानी संहिता, मुलुकी फौजदारी अपराध संहिता, त्यसको चाहिँ अपराधमा दण्ड जरिवानाको संहिता कार्यान्वयन हुँदैछ। त्यो आइसकेपछि यी सबै कुराहरू अलि हटेर जान्छन् भन्ने छ। त्यसैले त्यो प्रक्रिया चाहिँ अब 2075 सालको भदौ 1 गतेदेखि यो लेन्दी जो प्रोसेस छ अलि सहज भएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
म रामबहादुर विश्वकर्मा। मेरो मन्त्रीज्यूसँग जिज्ञासा चाहिँ के छ भने पीडित मान्छेहरू जो कानुनी प्रोसेसमा पुग्न नसकिरहेको अवस्थामा अब हामी प्रादेशिक सरकार, जनतान्त्रिक सरकार, जनतामुखी सरकार आउँदाखेरि उहाँहरूको लागि न्यायको प्रमाण जुटाइदिने खालको प्रावधान के हुनसक्छ? कानुनलाई चाहिने प्रमाण जुटाउन नसकेको कारणले उहाँहरू जस्तो मान्छेहरू चाहिँ अन्यायमा परिरहेको अवस्था, उहाँहरूको अवस्था हेरेर निर्णय गर्न सक्ने खालको हाम्रो कानुन आउँछ कि आउँदैन भन्ने खालको जिज्ञासा हो।
हजुर मन्त्रीज्यू, उहाँकै प्रश्नमा मैले अलिकति जोड दिएर सोध्न चाहन्छु, जनताले कस्तो न्यायको आशा गर्ने त प्रदेश सरकारसँग? प्रदेश सरकारसँग कस्तो अधिकार छ न्यायालयलाई अझ बढी चुस्त दुरुस्त बनाउनलाई?
प्रदेशले के के गर्न पाउने भन्ने कुरा, प्रदेशले केही कानुनहरू सरकार चल्नलाई बनाउँछ, तर प्रदेशले अहिले नै मुद्दा मामिला हेरिहाल्ने भन्ने हामीले अहिले बनाइहाल्ने भन्ने छैन। तर एउटा कुरा चाहिँ के हो भने कार्यविधि कस्तो बनाउने अथवा कुन प्रक्रियाबाट, म त भन्छु, मेरो त अहिले पनि मेरो त एकदम स्ट्रङ मत छ। हेर्नुहोस्, प्रतिवाद एकचोटि मात्र गर्न पाइन्छ, नैतिक हिसाबले पनि यसले अन्याय गर्या हो भन्ने भएपछि बहस गर्न जान हुँदैन। मैले कानुनको खिलाफमा बोलेको पनि हुनसक्छ यसो भन्दा, होइन, वकिल साहेबले यसलाई नमान्नु होला, श्रीमानले यसलाई नमान्नु होला, तर यो सत्य हो नि त। अहिले तपाईँ देखिदेखि अन्याय गरेका छ, उहाँकै पनि कोही वकिल साहेबले गराइदिनु भयो होला, उहाँको कागज पनि हो गर्नुभयो होला भन्दा यस्तो कुरामा चाहिँ नैतिक हिसाबले पनि अबको समाजमा यस्तो हुन हुँदैन, किनभने हामी धेरै अगाडि आइसकेका छौँ।
त्यो जाल झेल त वकिलले गर्नुभयो नि।
न्यायालय हाम्रो निम्ति ठुलो चुनौती छ, किनभने अहिले न्यायालयले के गर्न हुने के गर्न नहुने भन्ने कुरा छैन। अहिले मुद्दा केमा लाग्ने होइन, कुन मुद्दामा पुनरावेदन जान पाउने, जिल्ला अदालतले फैसला गरिसकेपछि यो यहीँ किनारा लाग्छ, यो अन्याय गरे हो, तपाईँले न्याय पाउनुभयो जानुभयो, तपाईँ जान पाउनुहुन्न भन्ने व्यवस्था हुनुपर्छ। कुन मुद्दा पुनरावेदन जाने, उच्च अदालतमा कुन मुद्दा जाने, कुन मुद्दा तपाईँको चाहिँ सर्वोच्चसम्म जाने, त्यसको पनि मापदण्ड हुनुपर्छ। त्यसैले यो सबै कुराहरू अब बन्ने कानुनमा अन्त हुन्छ। मैले यति कुरा भन्छु।
हजुर गौरीजी, अब यहाँले त मन्त्रीजीले बोल्दा ताली पड्काउनु भएको छ,
हो नि, समसामयिक रूपमा सुधार हुनु पर्यो, कानुनमा न्याय पाउनु पर्यो, छिटो छरितो हुनु पर्यो, कम खर्चिलो हुनु पर्यो, न्याय पाएको अनुभूति गर्नु पर्यो, त्यसमा त विवादै छैन। तर हकदैया हदम्याद त्यो चाहिँ उसको चाहिँ आफ्नो इस्टाब्लिस चाहिँ त्यो सिद्धान्तलाई हामी इग्नोर गर्न सक्दैनौँ अहिलेसम्मको बेसिक जुरिस्प्रुडेन्सको प्रिन्सिपललाई। अब त्यसलाई त्यो बमोजिमको समसामयिक रूपमा जुडिसियल कन्सेप्ट नै चेन्ज भएर ऐन कानुन संशोधन हुन्छ भने न्यायाधीशलाई के दशा लागेको छ र त्यो पुरानो ऐन बमोजिम फैसला गर्छ, नयाँ बमोजिम गरिहाल्छ नि, न्यायाधीशलाई के दशा लागेको छ? न्यायाधीश त कानुनको अक्षर पालना गर्ने त हो नि,
भनेको कागजमा फैसला मात्रै गरिदिने,
कागजमा होइन।
वास्तविक न्याय चाहिँ न।
इन्साफ परोस् भन्ने त हेर्नुहोस्, हामी पनि मान्छे हो, हाम्रो पनि आमाहरू बुढाबुढी, हामी नै बुढाबुढी, हामीलाई लाग्दैन र। तर के गर्ने, शपथ खाएको छ कानुन बमोजिम गर्छु भनेर, अन्त शपथ ठुलो हो कि दया माया ठुलो हो? अब फरक यति छ क्या
हजुर, अदालतले यो 2067 सालमा फैसला कार्यान्वयन निर्देशनालयले फैसला कार्यान्वयन प्रभावकारी बनाउनु भनेर निर्देशन पनि दिएको थियो, तर अहिलेसम्म पनि
छ।
छ त फैसला कार्यान्वयन महाशाखा छ,
फैसला प्रभावकारी नभएको त देखियो नि,
निर्देशनालय नै छ होइन।
निर्देशनालय नै छ नि, फर्स्ट क्लास अफिसर राखेको छ, काम भइरहेछ।
तर देखिएन नि त निर्देशनालय छ भन्ने कुरा त।
अब एउटा सिन्धुलीको केस लिएर आएर 3 नम्बरको केस लिएर आएर त के हुन्थ्यो र? यत्रो अधिराज्यको केसको उसले डिल गरेर आएछ होइन, यो त स्याम्पलिङ हो नि तपाईँको त। त्यस कारण गर्न सबैले इमान्दार भएर डेडिकेटेड भएर गरेका छन्। अब कानुनको लुप होल्स छ, अब कसैले फाइदा उठाउँछ त्यो त अब करेक्सन होला।
हजुर
मन्त्रीज्यूसम्म सम्पूर्ण रूपमा सहमत छु। थिङ्क ट्याङ्करहरू राखौँ, रिसर्च गरौँ, समसामयिक रूपमा चाहिँ काउन्सिलिङ गरेर ऐन कानुन संशोधन गर्न नितान्त आवश्यक भइसकेको छ। सिस्टम बसाल हो क्या।
हजुर, सुशीलाजी केही थप्नुहुन्छ?
मलाई यसमा अलिकति थप्नै मन लागेको छ। मन्त्रीज्यूले जुन कानुन मन्त्रीज्यूले यति राम्रो फ्लेक्जिबल कुरा, जनमुखी कुरा गर्नुभएको छ, कानुन हामी यति राम्रो बनाउँछौँ भन्नुभएको छ, त्यो एकदमै अत्यन्त राम्रो कुरा हो। कहिलेकाहीँ चाहिँ हामीलाई पब्लिकले हेर्ने दृष्टिकोण र मन्त्रीज्यूहरूको दृष्टिकोण पनि के हुन सक्छन् भने यो वकिलहरू चाहिँ बोका भन्छन् के, कुरा बोक्ने यस्तो आरोप पनि लगाउँछन्। तर त्यो मेबी हुन सक्दैन, नहुन सक्छ, तर त्यो हामीले खेपिरहेको कुरा हो। र अर्को कुरा राजनीतिक सहमतिको कुरा भएको छ। कहिलेकाहीँ अब्सट्याकल्स भन्छ नि, बाधक भन्ने कुरा राजनीतिक तत्त्व पनि छ है, तपाईँहरूलाई अन्यथा नसोच्नुहोस्। राजनीतिक तत्त्व कतिखेर हुनसक्छ? आफ्नै पार्टीको चाहिँ क्लाइन्ट, आफ्नै पार्टीको चाहिँ भिक्टिम के दुइटै पीडक र पीडित भयो भने त्योभित्र झन् भिक्टिम हुनसक्छ, विपक्षी अर्को पार्टीको भयो भने चाहिँ पेलेर लैजाऊ भन्न सक्छ। त्यसकारण हाम्रो सामाजिक संरचना र राजनीतिक अवस्थाको चाहिँ जुन रुल अफ ल, कानुनलाई मान्ने भन्ने कुरामा हामी चाहिँ सहमत हुँदैनौँ तबसम्म फैसला कार्यान्वयनमा बाधक तत्त्व पनि यी पनि हुनु है। मेरो बुझाइमा तपाईँ हामीले जसले पनि स्वीकार्नुपर्छ यो कुरा।
हजुर हस्, अरू सहभागीहरूको प्रश्न छ? हजुर
म द्वारिका काफ्ले, पेसाले म पत्रकार। अहिलेसम्म हामीले कानुनी प्रक्रियालाई हेर्दाखेरि जो पीडित छ त्यसले आफैले त्यो प्रमाणहरू जुटाएर अनि त्यस पछाडि न्याय पाउने खालको जुन के अरे एउटा हाम्रो कानुनी प्रक्रिया छ, यसको अन्त्य चाहिँ कहिले हुन्छ र यसको लागि कस्तो खालको कानुन निर्माण हुँदैछ, मेरो यो मन्त्रीज्यूलाई प्रश्न।
हस् मन्त्रीज्यू, अब यहाँहरूले जनयुद्ध गर्दा त प्रमाण आफैले ल्याउनुहुन्थ्यो अनि आफैले कारवाही पनि गर्नुहुन्थ्यो।
यसको जवाफ त मैले भन्दा यसको जवाफ त
अब त पीडितले कसरी चाहिँ यो प्रमाण जुटाउने, अनि न्यायको आशा त मरिसक्यो।
अबको व्यवस्था त्यस्तो व्यवस्था होइन, अबको सरकार त्यस्तो होइन, अहिलेको राज्य त्यस्तो होइन। अब पीडितले सिधै न्याय पाउनुपर्छ, अरू कुनै गुन्जाइस हुँदैन। अब तपाईँ जहाँसुकै जानुहोस्, न्याय पाएन भने सिधै हामी कहाँ आउनुहोस्, हामी दिलाउँछौँ न्याय, दिलाउनै पर्छ। कानुनको कुरा आफ्नो ठाउँ होला, प्रक्रिया विधिको कुरा एउटा होला, तर अन्याय पर्या छ भनिसकेपछि बोल्नै पर्छ। नबोली सुखै पाइँदैन। चाहे मान्यज्यूहरू भन्नुहोस्, चाहे हामी भन्नुहोस्, चाहे तपाईँ सिडिओ साहेब भन्नुहोस्, चाहे एसपी साहेब भन्नुहोस्, चाहे वकिल साहेबहरू भन्नुहोस्, जो भन्नुहोस्, तपाईँहरूले सिधै बोल्नुपर्छ र बोल्नै पर्छ, नत्र भने यसको कुनै गुन्जाइस हुँदैन। त्यसैले तपाईँले भनेको कुरा पनि यो पीडितले आफूले अधिकार पाउनको निम्ति, जित्नको निम्ति तपाईँको चाहिँ अब आफैले प्रमाण जुटाउनुपर्छ अहिलेको हाम्रो कानुनमा। यही होइन, यही होइन त। त्यस कारणले गर्दा यो खोज्ने काम भनेको, पीडितलाई न्याय दिने काम भनेको सरकारको हो, प्रशासनको हो।
मेरो छोरीको नि बलात्कारपछि हत्या भएको थियो। यसमा पनि अब न्याय चाहिँ नपाएको हो। कार्तिक 30 गतेको हत्या भएको थियो। मुद्दा चल्दा चल्दै त्यत्तिकै सफाइ दियो अदालतले। अब प्रमाण पुगेन भने देख्ने मान्छे भएन भने अब बलात्कार गरेर जस्तो केसमा कसले देख्ने, को मान्छे मार्नेले समाजको अगाडि त कसैले मार्दैन होला।
म कृष्ण बराल, जिल्ला न्यायाधिवक्ता। कृष्णबहादुर राउतले आफ्नो छोरीको बलात्कारबाट हत्या भएको कुरा जाहेरी गर्नुभएको। हामीले अभियोजन गरेर मतलब मुद्दा ट्रायल कोर्ट सिन्धुली जिल्ला अदालतमा चलेको र अहिले फैसला भएको छ र फैसला हुँदाखेरि अब प्रतिवादीहरूले अहिले सफाइ पाएको अवस्था छ। हजुर,
एउटा मुद्दा फैसला भइसकेको कति समयभित्र फैसलाको पूर्ण पाठ तयार हुन्छ भनिदिनुहोस् न।
अब यो त अदालतको कार्यविधि अन्तर्गत अब विशेष गरी हामीलाई 2 महिना, कहिलेकाहीँ त अब 2.5 महिना 3 महिना पनि लाग्छ।
उहाँको त 3 महिना भइसक्यो। अब बलात्कारको मुद्दालाई पनि एउटा फैसला भएको 3 महिनासम्म चाहिँ एउटा पूर्ण पाठ तयार भएको छैन भने उहाँ चाहिँ कसरी जाने त फेरि
भइसक्यो त सायद। हजुर हजुर, त्यो अब प्राप्त भइसकेको होला। यो चाहिँ अदालतलाई अब यहाँ हरिसर हुनुहुन्छ तहसिलदार, उहाँलाई थाहा होला।
अब कृष्णबहादुरजीको फैसला तयार भइसकेको छ। अहिले श्रीमान गोष्ठीमा हुनुहुन्छ काठमाडौँ,
छुट्टीमा? कति
तालिममा हुनुहुन्छ। भोलि आउनुहुन्छ, भोलि दस्तखत भएपछि पर्सि हामी तुरन्त पठाइहाल्छौँ।
3 महिनासम्म त छुट्टी बस्नुभएको होइन नि।
होइन, त्यो लेख्दै जाँदा अब हाम्रो पनि अदालतमा जनशक्ति अलिक कम, अब फैसला लेख्न सक्ने कर्मचारीहरू कम भएको कारणले एकजना मात्रै लेख्दै जाँदाखेरि अलिकति ढिलो भएको हो।
अनि किन तयार हुँदैन?
त्यसमा उहाँले केही चित्त दुखाइ गर्नु पर्दैन।
फैसलाको पूर्ण पाठ तयार नभइन्जेलसम्म त पीडितले फैसला कार्यान्वयनको लागि निवेदन दिन सक्दैनन् नि।
सक्दैन,
अनि यदि त्यो फैसला चाहिँ चित्त बुझेन भने पुनरावेदन दिन पनि त्यो फैसलाको पूर्ण पाठ नै सक्दैनन्।
सक्दैन।
अनि यो त झन्झन लामो हुने, झन् चाहिँ पीडितहरू न्यायालयसम्म पुगेपछि झन् त्यहाँ पीडामा पर्दो रहेछ नि त। यो किन ढिलाइ हुन्छ यो पूर्ण पाठ तयार हुनलाई?
अदालतले त न्याय छिटो दिने सजिलो गराउनेमा त कटिबद्ध छ अदालत। हामी लागि परेका छौँ, काम गरेकै छौँ। हाम्रो पनि जनशक्ति एकदम कम छ।
कतिजना न्यायाधीश हुनुहुन्छ?
होइन, एकजना हुनुहुन्छ न्यायाधीश, एकजना हुनुहुन्छ।
अनि एकजना न्यायाधीश बिदामा बस्नुभयो भने चाहिँ अनि कतिपय मुद्दाहरू त चाङ लाग्छन् होला, फैसलाको पूर्ण पाठ 1-2 वर्ष लाग्छ होला लेख्नलाई।
त्यो त लाग्छ। अब सरकारले अब न्यायाधीश एकजना मात्रै पठाएको छ।
तपाईँको केही छ भन्नु मन्त्रीज्यू?
यहाँ पहिलाको एउटा न्यायाधीश हुनुहुन्थ्यो नि, यो अहिले मेरो केसमा चाहिँ सरुवा भएर उहाँ जानुभयो। उहाँले के भन्नुभयो भने तेरो मुद्दा अब काम लाग्दैन, के गर्ने अब त्यो मर्ने मरी भनेर उहाँले त्यसो भन्नुभयो। उहाँले अदालतको बाहिर आएर कुनै प्रतिवादी पनि साथमै थिए।
मन्त्रीज्यू, यो सरकारवादी मुद्दाहरू जहिले पनि कमजोर हुन्छन्, अदालतसम्म पुर्याइन्छन्, तर कहिले पनि हामीले मुद्दा चाहिँ जितेको चाहिँ पाउँदैनौँ नि।
होइन, सरकारवादी मुद्दा भनेकै कमजोर मुद्दा हो नि त। सरकार कहाँ बलियो हुन्छ त नि? सरकारवादी मुद्दा त हार्नै पर्छ नि, होइन?
अनि कसरी आशा गर्ने त? अब बलात्कार गर्ने व्यक्ति पनि प्रमाण भेटाइदिनु पर्ने, 15 वर्षको बालिका जङ्गलमा बलात्कृत भएको छ, प्रमाण चाहिँ फितलो हुन्छ।
त्यही त। अब यो धेरैतिर तानिन्छ, यसमा धेरै नबोलाउँ। कहाँ कहाँ मिल्छन् भन्ने कुरा देखिहाल्यो त। अनुसन्धान क्रममा पुलिससँग मिल्या होला, होइन, वकिल साहेबहरूसँग मिल्या होला, अनि न मुद्दाको मिसिल उठाउँदाखेरि नै कमजोर भएर जान्छ नि त। तपाईँले यही भन्न खोजाउन लाउनु भयो होला मलाई, होइन? राज्य संयन्त्र कमजोर छ, राज्यको तपाईँको सरकारवादी मुद्दाहरूको अनुसन्धान राम्रो हुँदैन, होइन? अनि तपाईँको चाहिँ जो पीडक हो उसैसँग मिल्छन्, त्यसैले नै हार्छन्, अरू के कारण हुन्छ त? यो त छ्याङछ्याङ त्यसै यो भन्ने कि नभन्ने भन्ने सवाल मात्रै त हो कुरा।
म विमला पाण्डे हो। यो घटनामा कृष्णबहादुरजीले त्यति बेला पक्राउ पर्ने विषयमा पनि एकदमै ठुलो समस्या परेको थियो उहाँलाई। यो केस भनेको राष्ट्रिय मानवाधिकार आयोगसम्म पुगेको केस हो। यो केसमा चाहिँ उहाँले चाहिँ जब पक्राउ गरेन, जुन प्रतिवादी भनेर मुद्दा दर्ता भएको थियो उहाँहरूलाई पक्राउ गरेन। पक्राउ नगरिसकेपछि उहाँ महिला विकासदेखि ल्याएर धेरै ठाउँ मानवाधिकार आयोगदेखि ल्याएर इन्सेकसम्म आइपुग्नुभयो। म इन्सेकको जिल्ला प्रतिनिधिको रूपमा यहाँ बोल्दैछु। उहाँले चाहिँ पक्राउ परेन, मैले किटानी जाहेरी दिँदा पनि पक्राउ परेन भन्नुभएको छ। उहाँ र हामी सल्लाह गरेर उहाँले नै फोन गरेर एसपी साहबलाई पक्राउ किन भएन भनिसकेपछि चाहिँ उहाँलाई पक्राउ गरिएको छ, प्रतिवादीलाई पक्राउ गरिएको छ। पक्राउ गरिसकेर पनि उहाँको मुद्दा चाहिँ एकदमै लेन्दी पाराले एकदमै अनुसन्धान फितलो गरेर अदालतमा पेस गरिएको छ। त्यो कारणले पनि उहाँको मुद्दा हारेको अवस्था हो। यहाँनिर के देखिन्छ भने प्रहरी पनि यदि मैले गलत बुझेको छैन भने प्रहरीले पनि अनुसन्धानमा चाहिँ एकदमै ढिलाइ गर्ने, एकदमै फितलो तरिकाले अनेकन प्रभावमा परेर जुन अनुसन्धान गर्ने गरेको छ, त्यसले गर्दाखेरि सरकारवादी मुद्दा स्पेसली बलात्कार जन्य यौनजन्य अपराधहरू, हत्या जस्ता अपराधहरूमा चाहिँ मुद्दा फितलो हुने र फैसलामा समेत त्यसले प्रभाव पार्ने गरेको देखिन्छ।
हामीसँग प्रहरी प्रमुख हुनुहुन्छ सिन्धुलीका एसपी टिकाबहादुर केसीजी।
पुलिसले मुद्दा दर्ता गर्यो भने जति सक्दो बढी सबुतहरू कलेक्सन गर्ने प्रयास गर्छ। र यो कस्तो हुँदो रहेछ भने केन्द्रीय रूपमा एक वर्ष पहिला सरकारी वकिल र प्रहरीको एउटा राष्ट्रिय सम्मेलन गरेका थियौँ। हामीले पटक पटक के कुरा उठाइरहेछौँ भने जब मुद्दा दर्ता हुन्छ सबको सरोकारको विषय हुन्छ र त्यो अवस्था अन्तिम फैसला हुँदासम्म हुँदैन। र यस्ता जघन्य किसिमका जुन घटनाहरू हुन्छन्, यस्ता घटनाको पीडित र मुख्य साँचीहरूलाई तत्काल मानव बेचबिखनको जसरी बयान प्रमाणित गरेर राखिन्छ, त्यो बयान प्रमाणित गरेर राख्ने व्यवस्था हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने जब समय बढ्छ, प्रहरीसम्म हुँदासम्म सबले त्यसलाई सिरियसली लिनुभएको हुन्छ, सबको प्रयास हुन्छ। जब समय बढेर आउँछ पीडकतर्फ नै सहानुभूति बढ्न थाल्छ, पीडिततर्फ होइन। त्यसले गर्दाखेरि यो एकदमै सुधार गर्नुपर्ने अवस्था देखाएको छौँ।
मेरो अदालतबाट त फैसला भइसक्यो, अंश र अनि सम्बन्ध विच्छेदको।
के को फैसला भएको? हजुर,
तर पाएको चिज चाहिँ मैले बेच्न पाएको छुइनँ। अब धम्कीहरू दिनुहुन्छ बेच्न पाउँदैन भनेर।
तपाईँको अंश पनि पाउनुभयो, सम्बन्ध विच्छेद पनि भयो।
हजुर,
अनि जग्गा जमिन पाउनुभयो, तर त्यो बेचबिखन गर्न पाउनु भएको छैन।
हजुर। अह।
धम्की चाहिँ कसले दिने हो, के भनेर?
ससुर बुवाले। ए बेच्न पाउँदैन, तेरो मात्र बेच्न पाउँछ, नातिको बेच्न पाउँदैन, कसरी बेच्छस् हेर्छु म भन्नुहुन्छ।
संयुक्त रूपमा चाहिँ आमा छोराको अंश पाउनु भएको तपाईँले।
हजुर हजुर हजुर, मेरै संरक्षणमा बेच्न पाउने गरी नै गरिएको थियो।
हजुर, तर तपाईँले त्यो अहिले भोगचलन गर्न पाउनु भएको छैन।
अह, छैन नाइ।
त्यही जग्गा हेर्ने बस्ने हो, बेच्न पाउने त्यही बेचेर केही काम गरौँ भनेर तपाईँले गर्न सक्नुहुन्न।
हजुर हजुर हजुर। अह, सकिएको छैन अहिलेसम्म। 2 वर्ष भयो ट्राई गरेको बेच्नलाई, अह अहिलेसम्म।
तपाईँको कहाँ हो जग्गा भएको?
ए डाँडा टोल भन्ने ठाउँमा।
कमलामाई नगरपालिका हो।
अँ, कमला नगरपालिका हो।
हामीसँग नगरपालिकाको प्रमुख आउनु भएको छ।
म खड्ग खत्री, कमलामाई नगरपालिका प्रमुख। अहिले जुन पीडित बहिनीले भन्नुभयो, यसमा अब अदालतले गरेको फैसला जे छ त्यो देखिने कुरा भएन, तर पनि छोरा र आमाको नाउँमा जेठा भइसकेपछि नम्बर एक त त्यो नाबालक छोरो पूर्ण नभइकन बेच्न नपाउनु पर्ने हो जस्तो मलाई लाग्छ।
हजुर, पढाएर लेखाइ नलेखाइकन त पूर्ण पनि त हुँदैन नि।
यस्तो खालको मान्छेको त्यस्ता खालका बच्चा भएको अवस्थामा यस्ता पीडित मान्छेहरूलाई स्थानीय रूपमा उहाँहरूका समस्यालाई समाधान गर्दै आगामी दिनमा त्यस्ता मान्छेहरूलाई एउटा सेवामा, एउटा पेसामा लाग्छु भनेर उहाँहरू कोही पनि मान्छे आउनुहुन्छ भने कुनै म कल कारखानाहरू खोल्छु, कुनै उद्योगहरू सञ्चालन गर्छु, कुनै व्यवसाय गर्छु भनेर यस्तो मान्छेहरू आउनुहुन्छ भने स्थानीय सरकारको हैसियतले हामी सेवा गर्छौँ।
म सविता कोइराला, अनेमा सङ्घ क्रान्तिकारी जिल्ला अध्यक्ष। जुन छोरीको बुवा बलात्कार पछिको हत्या, उहाँले भन्नुभयो असाध्यै उहाँ पीडितको एउटा बुवा छोरीको बुवा भइरहँदाको पीडा उहाँलाई कति भएको होला हामी सहजै अनुमान गर्न सक्छौँ। त्यो समयमा प्रहरीले अनुसन्धान गरिदिएको भए र समयमा मुद्दा दर्ता गरिदिएको भए त्यो सायदै उहाँहरूले र अरू सामाजिक सञ्जालहरूले, मानवाधिकारवादी संस्थाहरूले र राष्ट्रिय मानवाधिकार आयोगसम्म यो कुरा पुग्नु पर्दैन थियो। यही जिल्लाबाटै समस्या समाधान हुन्थ्यो। एउटा पक्ष थियो। प्रहरी राज्यको चाहिँ सबैभन्दा बढी सुरक्षा गर्ने ग्यारेन्टी लिएको जिम्मेवारी अङ्ग हो। उसले समयमा दायित्व पुरा गरेन, यसप्रति हाम्रो आपत्ति थियो। अनि त्यसैमा हामीले खबरदारी गर्दै गर्दा त्यो मुद्दाको रूपमा आयो र समग्र रूपमा अहिले फैसला त भयो, तर प्रमाण जुटाउन नसकेको कारणले, साक्षी नभएको कारणले बलात्कार जस्तो केसमा साक्षी खोज्ने हाम्रो कानुनी प्रक्रिया कति अप्ठ्यारो होला। बलात्कार कोही पनि साक्षी राखेर गरिन्न। र यसको साथसाथै हाम्रो घुर्मी भन्ने ठाउँको अर्को बलात्कार केस छ, जहाँनिरको महिला भनेको बहिरा महिला थिइन्। उनको मुद्दा क्रमशः अदालत आउँदै जाँदै गर्ने क्रममा पछि होस्टाइलमा गयो। पीडितले पछिसम्म लड्न सक्ने स्थिति रहेन। झ्याडीको केस त्यसै गरी पीडक पक्षले केटीलाई धम्क्यायो, उसले सही कुरा भन्न सकेन, उसको आमाले बक्दै थियो मेरो छोरीलाई रेप भएको हो भनेको थियो, तर पनि त्यो केसहरू यहाँ चाहिँ राम्रो पक्षमा, पीडितको पक्षमा फैसला हुन सकेन र उसले हार्यो। यस्तै क्रमबद्ध तरिकाले पछिल्लो चरणमा अघि एसपी साहबले पनि भनिसक्नुभएको छ, पछिल्लो चरणमा अहिले खबरदारी गरेर राज्यले अलिकता मात्रै चासो दिँदाखेरि अहिले हाम्रो यी कमलामाई नगरपालिका 6 नम्बर वडाको एउटा केस दर्ता भएको अनुसार त्यो पीडित पक्षले यहाँ बयान गर्न सम्भव भएको छ। त्यो होस्टाइल हुनबाट जोगिएको छ। सिङ्गो राज्य जवाफदेही नहुँदाको समस्या आज हामी सिङ्गो महिलाहरूले भोगिरहेको छौँ।
हस्, धन्यवाद यहाँलाई।
म दीपक मिश्र, रातमाटा घर पर्छ। यो बार एसोसिएसन भवन भन्ने कुरो यही अगाडि हो, अदालतको यहाँ छ। न्यायाधीशले न्याय सम्पादन गरिरहँदा यो पैसाको मोलमोलाई हुन्छ। कानुन सेवा हो कि व्यवसाय हो? ताकि देवानी मुद्दा लेखे बापत कति, बयान गरेको बापत कति, फौजदारी लेखे बापत कति, जघन्य अपराध त्यसको बस गरे बापत कति। कानुनलाई भनेकै छ, कानुन सेवा हो, कानुन व्यवसाय होइन। खरिद बिक्री कानुन कसैले गर्न पाउँछ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद यहाँलाई।
हाम्रो दीपक मिश्र दाइले जो सन्दर्भ जोड्नुभयो, मोलमुलाई गर्ने साथीहरू यहाँ आउनु होला, बेग्लै कुरो हो, तर त्यस भवनभित्र बसेर त्यो हुन सक्दैन।
भनेको गेट बाहिरै हुन्छ।
हुन सक्ला, अब गर्ने साथीहरूले गर्नु होला।
हजुर, भनिदिनुहोस् न, अहिले हामी जति पनि छलफल गरेका छौँ, अहिले महिला, पिछडिएको वर्ग, दलित जति पनि न्यायालयभित्र जान्छन् त्यहाँभित्र चाहिँ उहाँहरूले न्यायको महसुस गर्न नसक्नु भएको त यहाँले यहाँ सुन्नुभयो, यहाँले त थाहा पनि पाइराख्नु भएको छ।
मलाई जहाँसम्म लाग्छ यस सिन्धुली जिल्ला अदालतमा जो महिलाको पहुँच, न्यायमा पहुँच पुगेको छैन भनेर म चाहिँ भन्न सक्दिनँ। किन भन्दाखेरि हुनसक्छ यो कार्यविधिको कारणले गर्दा केही ढिलासुस्ती भएको हुनसक्छ। अहिले हाम्रो श्रेष्ठ तहसिलदारज्यूले पनि भनिसक्नुभयो, हुन त त्यो हप्ता दिनभित्र नै फैसला तयार हुनुपर्ने हो, 3 महिना हुँदाखेरि पनि पाउन सकिएन भन्ने यहाँ गुनासो आइसकेको छ। यस्ता विषयमा हामीहरूको जिल्ला अदालत र बारको अन्तर्क्रियामा र यो समन्वय समितिको बैठकमा पनि यस विषयमा छलफल हुने गरेका छन्। जति सक्दो चाँडो सेवाग्राहीहरूलाई चाहिँ फैसलाको नक्कल तयार गरेर दिने भन्ने कुरो चाहिँ भइ पनि राखेको छ।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम मन्दिरा कार्की, दुधौली नगरपालिका 9बाट हो। बाउबिहा केस पनि हालेको, अंश सम्बन्धी पनि हालेको। अनि बच्चाहरूलाई भेट गर्न नदिने, बच्चाहरूसँग बोल्न नदिने। यहाँ जिल्ला अदालतसम्म आएँ, उता सिडिओ कार्यालय पनि।
तपाईँले मुद्दा चाहिँ के को राख्नुभएको भन्नुहोस् त?
मैले बाउबिहा अनि बच्चाहरूको जन्म दर्ता पनि छैन, मेरो बिहे दर्ता पनि बनेको छैन। उहाँलाई पक्रिन नसकेको उसले म आफैले मान्छे लगाएर पक्राएर ल्याउँदाखेरि त्यत्तिकै भोलिपल्टै छोडिदिनु भएछ। किनभने बाउबिहा केसमा त छोड्छ भनेर त मलाई थाहा थिएन।
मन्त्रीजी, यहाँले कानुन ल्याएर अरू त हट्यो, तर यो पुरुषवादी चिन्तन चाहिँ हट्न सकेका रहेनछ नि त अहिलेसम्म।
पुरुषवादी चिन्तन त छँदैछ, यो त अब यहाँ सबैको अभिव्यक्तिबाट पनि आइराखेको छ।
यो सामाजिक मनोविज्ञान त कसरी हटाउने त यो?
हो, सामाजिक हो। अब पीडितहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई न्याय दिनुपर्छ। त्यही न्याय दिनको निम्ति हामी कहाँ आइपुग्नुहुन्न उहाँहरू। अब सजिलो ढङ्गले सरकारमा आउने, सरकारी निकायहरूमा आउने, आफ्ना रिपोर्टहरू राख्ने, जनप्रतिनिधिहरूकोमा आउने यो व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्था हामी गर्दैछौँ। जहाँसम्म यो अहिले अब यही हो, अब अहिले पनि तपाईँले भन्नुभयो न्यायको कति 9वटा सिङ हुन्छ भनेर, यहाँ त 9वटा होइन, अब 81वटा सिङ हुने भयो कि यहाँ मान्छे पछिको व्याख्या हुने भयो। मैले छोटोमा भन्ने कुरा के हो भने न्याय क्षेत्रमा धेरै ठुलो परिवर्तनको आवश्यकता छ र ठुलो हस्तक्षेपबाट मात्रै यो परिवर्तन हुन्छ।
त्यस
बहिनीले यहाँ भन्नुभयो, अब सरसर्ती हेर्दाखेरि मलाई पनि के लाग्छ भने छोराको जिम्मा उहाँलाई लगाइसकेको छ, उहाँ अभिभावक हुनुहुन्छ छोराको। त्यस कारणले अदालतले फैसला पनि यो जग्गालाई कुनै बेचेर अथवा अरू केही गरेर उहाँले यो चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ भनेर बोलिसकेको अवस्थामा मालपोतलाई विश्वास के दिलाउनु पर्यो, होइन?
अनि परिवारलाई पनि विश्वास दिलाउनु पर्ने,
मालपोतलाई विश्वास केही दिलाउनु पर्दैन। त्यस कारणले गर्दा उहाँले त्यो गर्न पाउनुपर्छ, पाउनुहुन्छ, किनकि उहाँको छोरा हो, उहाँको छोरा मेरो हो भनेर त उहाँले ल्याइराख्नु भएको छ, होइन? उहाँले जिम्मा लिएर ल्याइराख्नु भएको छ भने उहाँलाई जे गर्दा सजिलो हुन्छ त्यो गर्ने अधिकार उहाँले पाउनुपर्छ।
तर पितृसत्तात्मक समाज छ नि, उहाँको घर परिवारबाट बेच्न दिएन।
अब लड्नु पर्यो। म सुन्नु न, म अलिकति अब यहाँ महिला दिदीबहिनीहरूलाई पनि भन्छु, तपाईँहरू पनि अलिकति लड्नु पर्यो, होइन? अब यो लडाइँ अलिक कम भएको छ, महिलाहरूले पनि प्रतिवाद गर्नु पर्यो, सङ्गठित अझै बढी हुनु पर्यो, किनभने आफै पनि हिजोको ठाउँमा त छैन नि राज्य अहिले। तपाईँ हेर्नुहोस् त, हरेक ठाउँमा तपाईँहरूको प्रतिनिधित्व छ, हरेक ठाउँमा तपाईँहरूको चाहिँ अहिले उपस्थिति छ। त्यस कारणले गर्दाखेरि अब आफै पनि जागरुक नभई हुँदैन। तर मुख्य कुरा फेरि अहिले हामीले जसरी राजनीति परिवर्तन गऱ्यौँ, अब कानुनी क्षेत्र र न्यायको क्षेत्र परिवर्तन नगरिकन यो राज्य व्यवस्था अहिलेको परिवर्तन संस्थागत हुँदैन। हामी त्यसमा लागेका छौँ।
म गौरी ढकालजीलाई सोध्न चाहन्छु, जिल्ला अदालत नियमावली 2052 को 8औं संशोधनमा सम्बन्ध विच्छेद अनि बलात्कार, घरेलु हिंसा जस्ता मुद्दामा चाहिँ लगातार सुनवाई हुनुपर्ने भनेर भनेको छ। अब भनिदिनुहोस् न, बलात्कारको मुद्दा एक वर्षसम्म जिल्ला अदालतमा फैसला नहुनु भनेको चाहिँ के हो?
होइन, त्यो कार्यविधि चाहिँ नि पुर्या छैन होला नि त। अब त्यो जबरजस्ती मुद्दा चिन्ने कुरो त आउँदैन नि त बाबा।
कार्यविधिमा के के पर्छन्
होइन, यो कार्यविधि अपनाउनु भनेको छ, एउटाले तारिक गुजार्छ, अर्कोले उ गर्छ, भनेलाई वकिल ल्याउँदैन, आज मेरो वकिलले मुद्दा हेर्न पाएन भन्छ, वकिललाई ज्वरो आयो भन्छ, अनि न्यायाधीशले दिएन भने न्यायाधीशलाई झम्टिन्छ, कुट्छन्, अनि गर्ने के त? कार्यविधि त पुर्याउनु पर्यो, कार्यविधि
भनेको कुट्छन् भन्ने डरले अदालतमै झुन्डाइरहने, मुद्दालाई चाहिँ त नचिन्ने।
हो नि, होइन?
म उमा कोइराला। बलात्कारका केस र झुन्डिएर मर्ने केस हाम्रो जिल्लामा व्यापक रूपमा रहे। तिनलाई हामीले सबै केसलाई मध्यनजर गरिराखेको अवस्था र महिलाहरू लडिराखेको अवस्था हो। तर कानुन संशोधन गर्ने कुरा आए, कानुनमा के छ? महिलाहरूका हक अधिकारका बारेमा उहाँले पटक पटक बोल्नुभयो, मैले सुने। तर के छ भन्दाखेरि सबैको दिमाग चेन्ज गर्नु पर्यो, नेताको दिमाग चेन्ज गर्नु पर्यो, पुरुषको दिमाग चेन्ज गर्नु पर्यो।
हो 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 हो
यहाँ चाहिँ सारा पुरुषहरूको दिमाग र प्रशासनमा रहेका पुरुषहरूको दिमाग यदि चेन्ज गर्ने हो भने मलाई लाग्छ अहिलेको कानुनमा के छैन महिलाहरूका कुरा, महिलाहरूका विषयवस्तुमा के चाहिँ त्यस्ता अप्ठ्यारा छन्?
सुन्नुहोस् न
मैले मैले
तपाईँ भन्नुहोस् त।
मन्त्री,
अहिले नभएको कुरा प्रशासनले गरेन, त्यसमा म मन्त्रीज्यूको कुरामा समर्थन जनाउन चाहन्छु।
मैले
र हो, नेताहरूले पनि बलात्कारको केस आइसकेपछि त्यसमा जानु भएन, त्यसलाई छोप्नु भएन, त्यसलाई कानुनको दायरामा ल्याउनु पर्यो र त्योलाई कानुनी कारवाही गर्नु पर्यो। कसैले अपराध गर्नु हुँदैन, त्यो अपराधलाई कानुनी दायराभित्र ल्याउनु पर्छ।
गौरी ढकालज्यू सर्वोच्च अदालतमा पनि यहाँ लामो समय काम गर्नुभयो, यो लगातार सुनवाई भनेर भनेको छ, नियमावलीमा, तर लगातार सुनवाईको अवसरै प्रदान गरिँदैन।
होइन, हुन्छ हुन्छ। आज सुन्नु न, लगातार सुनवाईको भनेको आज मुद्दा ओपन भयो होइन, अब बहस सिद्धिएन, फेरि भोलि बहस गर्ने, अनि फेरि भोलि पनि सकेन पर्सि गर्ने,
त्यो कसरी चाहिँ त्यसलाई? तर यहाँ एक वर्षसम्म पनि केही कारबाही नै अगाडि बढेको छैन।
होइन होइन।
यो लगातार सुनवाई भयो,
अब यो हेर्नुहोस् न, रनिङ केस हो, रनिङ केसको बारेमा मिसिलमा के छ त्यो त मैले भन्न सक्दिनँ नि त।
रनिङ भनेको कति वर्षसम्म हुन्छ? हाम्रो उपमेयरज्यू पनि हुनुहुन्छ, न्यायिक समितिको संयोजक, केही भन्नु छ तपाईँलाई?
अब यसलाई न्यूनीकरण हुँदै अन्त्य गर्नको निमित्त चाहिँ हामी स्थानीय तहका जननिर्वाचितहरू कसरी अगाडि बढ्ने भन्ने कुरामा कानुनमा जे उल्लेख छ त्यसलाई व्यवहारमा उतारिएको छैन र त्यसलाई नीतिगत रूपमा पनि कुनै कुराहरू संशोधन गरेर पनि निर्णयमा जानुपर्ने भन्ने खालको हाम्रो पनि एक हदको अब विधेयक सभा चल्दैछ, यसमा हामी छलफलको क्रममा छौँ। अब अग्रज व्यक्तित्वहरूसँग बसेर पनि छलफल गरेर केही कुराहरू समावेश गरेर जानुपर्ने मा हामी अगाडि बढेका छौँ। र अहिले जुन यो छलफलमा भाग लिन पाइयो, धेरै कुरा चाहिँ अनुभव र अभ्यास भयो।
हस्
अब हामी पनि सचेत भएर महिलाहरूको सवालमा जति पनि पीडित महिलाहरू अहिले यहाँ धेरै कुराहरू राख्नुभयो, यो अत्यन्त कहाली लाग्दो समस्याहरू रहेछन् र यी समस्याहरू चाहिँ हामी स्थानीय तह लगायत सरकार राख्ने विभिन्न कार्यालयहरू सङ्घ संस्थाहरूले चाहिँ अत्यन्त सचेत भएर अब यसलाई चाहिँ छिटो छरितो जनतालाई चाहिँ सुशासन दिनतिर लाग्नुपर्छ भन्ने मेरो मान्यता छ।
हस्, धन्यवाद।
हस्।
प्रमुख जिल्ला अधिकारीजीको केही सुझाव छ कि?
म प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल र आज यो विशेष गरी अदालतमा परेको फैसला कार्यान्वयनको अवस्थाको बारेमा विशेष गरी महिला केन्द्रित इस्युहरूमा विशद छलफलहरू भयो। यो अत्यन्तै राम्रो रह्यो र यसमा मलाई चाहिँ कस्तो लाग्छ भने वास्तवमा अघि मन्त्रीज्यूले भन्नुभएको छ हाम्रो माइन्डसेट चाहिँ अलिकति महिला मैत्री भएन कि भन्ने एउटा कुरा छ। वास्तवमा यो एकदमै सही कुरा हो र एउटा माइन्डसेट हामीले परिवर्तन गर्नको लागि चाहिँ त्यो काम गर्ने निर्णय गर्ने पदाधिकारीको चाहिँ टाइम बोन्ड खालको चाहिँ त्यो नियमावलीमा बनायो भनेदेखि सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
यहाँ धेरै महिलाहरूले जुन अदालतमा जानुभएको छ, प्रहरीमा जानुभएको छ, घरबाट जति पनि अन्याय सहन नसकेर बाहिर आउनु भएको छ, विद्रोह गर्नुभएको छ, उहाँहरूले असुरक्षित महसुस गरेको कुरा पनि यहाँले सुन्नुभयो। अब प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ, उहाँहरूले यहाँ बोल्नु भएको छ, यहाँ बोलेकै आधारमा पनि उहाँहरूलाई घरमा अब असुरक्षा हुनसक्छ, सुरक्षाको ग्यारेन्टी दिन कसरी दिलाउनु?
हजुर, सुरक्षाको ग्यारेन्टी हुन्छ। त्यस्तो असुरक्षाको महसुस भएको छ भनेदेखि उहाँले प्रहरी कार्यालयमा जानकारी गराउनुहुन्छ। जानकारी गराइसकेपछि हामी एलर्ट भएर चाहिँ त्यो सुरक्षाको प्रत्याभूति हामी गर्छौँ, त्यसमा कुनै समस्या छैन। र अर्को कुरा माननीय न्यायाधीशज्यूले पनि भन्नुभएको छ, वास्तवमा अब कानुन बनेको कानुनलाई कार्यान्वयन गर्ने संयन्त्र कर्मचारी तन्त्र हो। त्यस कारणले त्यो कानुन अनुसार चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ, निर्णय लिनुपर्ने हुन्छ र कानुनमा डेभिएट भएर निर्णय गर्ने चाहिँ अलिकति कठिन हुन्छ। त्यस कारणले हाम्रो अनुभव अभ्यास र यो अहिलेको गुनासोलाई हेर्दाखेरि वास्तवमा यो महिलाको इस्युमा यो जस्तो यो बलात्कार जस्ता जघन्य अपराधहरूमा अपराधी छुट्ने, पीडकले चाहिँ प्रश्रय पाउने, यो विभिन्न खालको यो चाहिँ यो यस्तो खालको हरकतमा चाहिँ हामी सबैले मम भन्नुपर्ने हुन्छ। यसमा चाहिँ सबैले मम भन्नुपर्ने हुन्छ र यसको लागि कानुनै विशेष खालको यो भनेको असामान्य घटना हो कि यो भनेको, त्यस कारणले यस्तो खालको लागि सामान्य कानुनले काम गर्दैन। त्यस कारणले यसको लागि चाहिँ विशेष खालको कानुन निर्माण गर्नुपर्छ ताकि पीडकले सजाय भोग्नै पर्छ र पीडितले न्याय पाउनै पर्छ।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
म दिपा बोहरा दाहाल, म सुनकोशी गाउँपालिकाको अध्यक्ष। म कानुन मन्त्रीसँग यति मात्रै कुरा राख्न चाहन्छु भने जति पनि महिलाहरूको मुद्दा आउँछन् ती फास्ट ट्र्याकमा जानु पर्यो। इन्डियाले जसरी कानुनमा महिला अधिकार सम्बन्धी काम गरिराखेको छ अहिले उहाँसँग कि महिला सम्बन्धी मुद्दा जो फास्ट ट्र्याकमा गएर कति चाँडै न्याय पाउँछन् महिलाहरू, त्यसै हाम्रो मुद्दाहरू पनि फास्ट ट्र्याकमा जानुपर्छ।
सुशीलाजी, अहिले के देखियो भने समाजमा न्याय दिलाउन बनेका निकायहरू सरकार, अदालत अनि प्रहरीको भूमिका तपाईँले कस्तो पाउनु भएको छ? यसो यहाँ छलफल गर्दा त उनीहरूको भूमिका पनि समाज जस्तै छ अनि ती निकाय पनि उस्तै देखियो। अब यसलाई परिवर्तन गर्न के गर्नुपर्छ?
अब यसको मेन गाँठो भनेको कानुन मन्त्री र कानुन बनाउने नै कुरा हो र भएको कानुनलाई कार्यान्वयनको तहमा कहिलेकाहीँ राजनीतिक प्रेसर, कहिलेकाहीँ धेरै पर्सनालिटी उठेको मान्छेसँग जोडेको प्रेसर, विविध कारणले केही मुद्दा दर्ताको प्रक्रियामा ढिला सुस्ती हुन्छ। यो चाहिँ कुरा तपाईँ हामीले जति छोपौँ भने पनि छोप्नु हुँदैन। अब महिला मैत्री पहिलाभन्दा भएकै हो, अब झन् हुन्छ। कानुन मन्त्रीज्यू यहीँ हुनुहुन्छ, कमिटमेन्ट गर्दै हुनुहुन्छ, कानुन फ्लेक्जिबल बनाउँछु भन्दै हुनुहुन्छ, प्रति सकारात्मक लाग्दछ।
अहिले यो न्यायिक निकायहरूको भूमिका चाहिँ बदलिनु पर्दैन?
महिलाको कुरामा गरिब निमुखाको विषयमा हामीले कुन अदालतको ढोका घचघच्याएको छैनौँ कि, प्रहरीको ढोका घचघच्याएको छैनौँ कि, सिडिओ कार्यालय पुगेका छैनौँ कि, के गरेका छैनौँ भन्नुहोस् दिदीबहिनीहरू। राजनीतिक दलहरू जुन ब्युरोक्रासीहरू मैले अघि भने एटिच्युड सबभन्दा गम्भीर कुरा हो, चेन्ज हुनु जरुरी छ। र भिक्टिम दिदीबहिनीहरूलाई म व्यक्तिगत रूपमा नै के भन्छु भन्दाखेरि तपाईँहरू सुख पर्दा सुशीला थिङलाई सम्झिनु पर्दैन, दुःख पर्दा सम्झिनुहोस्। म जहिले नि तयार छु, 12 बजे राति नि फोन गर्नुहोस् भनेर मैले कमिटमेन्ट गरेको छु, यहाँ पनि गरेँ, जहिले पनि गर्छु म।
हस्, धन्यवाद यहाँलाई। हस् हस्, धन्यवाद। गौरी ढकालजी, धेरै अनुभव छ तपाईँसँग, न्यायालयभित्रका कमी कमजोरीलाई चाहिँ कसरी सुधार्ने यहाँले बोल्न सक्नुहुन्छ। पीडितलाई न्याय दिनु भनेको लोकतन्त्रको आधारभूत मान्यता हो, तर न्याय पाउन लडाइँ गर्नुपर्ने समाजमा चाहिँ तपाईँ जस्ता व्यक्तिको पनि बदलिँदो अवस्थामा बदलिँदो भूमिका चाहिँ आवश्यक देखियो।
होइन, मैले यहाँ यस्तो सुने होइन, म यति दुःखी भएँ, कतैबाट मेरा दिदीबहिनीलाई यस्तो अप्ठ्यारो रहेछ। मैले त सबैतिर हेरेको छु, दुखेको छ नि उहाँहरूलाई कुटेको मलाई दुखेको छ क्या, मैले त्यो फिल गरिरहेको छु। अब त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने महिला मैत्री कानुन, महिला मैत्री सिस्टम सबै ल्याउनुहोस् न, सात सात दिनमा मुद्दा फैसला हुन्छ, के भएको छ र? अब अहिले कानुनै ल्याउँदैछ त कसो भएको के लाग्छ त यहाँ, ल्याउनुहोस् न। मेरो त यति हो।
हजुर मन्त्रीज्यू, हामी कहाँ अहिले पनि अदालतमा जति पनि मुद्दाहरूको चाङ हुन्छ त्यो अनुसारमा अदालतमा फैसला हुँदैनन् भन्ने एउटा मात्रै उदाहरण म सिन्धुली जिल्ला अदालतको दिन्छु। आर्थिक वर्ष 74-75मा बलात्कार, सम्बन्ध विच्छेद, घरेलु हिंसा र बहुविवाहका 93वटा मुद्दा परेकोमा जम्मा 62वटा मुद्दा मात्रै फस्योट भएको छ। त्यो भनेको 66% मात्रै मुद्दा चाहिँ फस्योट भएको छ। यहाँ त अलि बढी भएको रहेछ। नेपालभरिको अवस्था हेऱ्यो भने योभन्दा कम छ। अब मन्त्रीजीले भनिदिनु पर्यो, न्यायालय परम्परागत निकाय हो भन्ने कुरा चाहिँ सबैले महसुस गरेका छन्, अब त्यो मानिन्छ पनि। अब बदलिँदो समयमा चाहिँ यो विपन्न दलित महिलाहरूलाई न्याय दिने संस्था यो न्यायालयको यो परम्परागत भूमिकालाई कसरी बदल्ने त अब?
यहाँ जति पनि केसहरू सुनियो, अब यसले हामीलाई वास्तवमा निकै लज्जित बनाएको छ। त्यसैले अब हामी सबै निरीह पनि देखिराखेका छौँ। यो हाम्रै गाउँमा घटेको छ, हाम्रै टोलमा घटेको छ, हाम्रै दिदी, हाम्रै बहिनी, हाम्रै आमामाथि घटेको छ, तर पनि हामी निरीहता कायम गरिराखेका छौँ। त्यसो हुँदाखेरि अब कानुनको यहाँ एकजना उहाँ कोइराला दिदीले भन्नुभयो, कानुन पर्याप्त छ, कानुन नभए छैन, कानुन छ, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हाम्रो इच्छा शक्ति पनि छैन, म देख्दिनँ। इच्छा शक्ति चाहियो पहिलो त, इच्छा शक्ति पनि देख्दिनँ, त्यसपछि इमान्दारिता पनि देख्दिनँ। जसले त्यो कार्यान्वयन गर्छ, जसले न्याय दिनुपर्छ, त्यसमा पहिला त इच्छा शक्ति चाहियो अनि इमान्दारिता चाहियो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब यो स्थितिमा मैले चाहिँ के भन्छु भने यहाँ अहिले एकजना जो हाम्रो सुकमाया माझी उहाँ जो रोएर भन्नुभएको छ, सरकारी वकिलज्यू हुनुहुन्छ यहाँ, त्यसै गरी उहाँ पनि हुनुहुन्छ, तपाईँहरूले अत्यन्त गम्भीरतापूर्वक लिएर उहाँ कृष्णबाबु राउतको जस्तो नहोस्, फेरि यही समाजले भोलि फेरि यो कुराहरू सोध्छ होइन, किनभने यो बलात्कारको केस रहेछ, उहाँको छोरी मारिएको रहेछ होइन, त्यसो भएर बलात्कार पनि कर्तव्य ज्यान पनि, त्यसैले त्यो दोषीहरू नम्किउन्, तपाईँहरूले राम्रोसँग हेरिदिनुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो 70 वर्षको जो कृष्णमाया खड्का हुनुहुन्छ, म सिडिओ साहबलाई अनुरोध गर्न चाहन्छु, उहाँको छोरालाई तत्काल गिरफ्तार गर्नुहोस् र उहाँको चाहिँ जो उहाँले मासिक रूपमा 5000 रुपियाँ पाउनुपर्ने, अरू उहाँको सम्पत्ति के के छ, उहाँ पनि त अंशको दावेदार हो नि होइन, त्यसो हुँदाखेरि उहाँको अंश पनि दिलाइदिनुहोस्। हो, उहाँको चाहिँ यसमा यो भोलि नै तपाईँले गर्नुहोस्, अहिले नै गर्नुहोस्, म तपाईँलाई आग्रह गर्न चाहन्छु। र मेरो चाहिँ यहाँहरू सबैलाई आग्रह के हो भने परिवर्तन त गर्नु छ, तर जुन कुराहरू हामी आफूले अलिकति पहल कदमी लिइदिँदाखेरि चाहिँ तपाईँको हल हुन्छ, समस्या समाधान हुन्छ र पीडित मान्छेले न्याय पाउँछन्, अलिकति राहत पाउँछन् भने हामीले त्यसमा गर्नै पर्छ। जहाँसम्म अघि नै मैले भने, अब हामी निकट भविष्यमै यस्ता खालका विशेष गरी महिलासँग, दलितसँग जोडिएका, यी छुवाछुतसँग जोडिएका केसहरूको सन्दर्भमा चाहिँ हामी एउटा रिपोर्टहरू लिने र त्यसको समाधान गर्ने एउटा विधि बनाएर हामी निकट भविष्यमा जाँदैछौँ। समग्र कानुनी प्रक्रिया फेर्न पर्ने कुरा त छँदैछ, त्यसमा हामी लाग्छौँ नै।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा अदालती फैसला कार्यान्वयनका कमजोरी र न्यायमा महिलाको पहुँच यसै विषयमा सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा छलफल गर्यौँ। छलफलमा आइदिनु भएकोमा अधिवक्ता सुशीला थिङ, सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी ढकाल र प्रदेश 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रममा कमलामाई नगरपालिकाका प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, विभिन्न स्थानीय तहका जनप्रतिनिधिज्यू हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीज्यू र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।